समित बाबु आज के छ?
बुढा मान्छे अब के गर्दैछन् अहिले, खानासाना बनाउँदै होला। ठिक छ, हिजो हो कि हिजो।
बुढाले उ ल्याइदियो भन्दै थियो मलाई, के अरे त्यो रेकर्डर ल्याइदियो भन्दै थियो बुढाले। म यहाँ सब बोल्नु पर्ने छ भन्दै थियो। अब पैसा म पछि दिन्छु भन्दै थियो। होइन बाबु, मसँग आएपछि ल्याइदिन्छु भनेर भनेको थिएँ।
छ, उहाँ रेकर्ड गरिरहनु भएको हुन्छ आफै त्यहाँ मोबाइलबाट।
हो हो, त्यो अर्कोवाला रेकर्डरै पाउँछ है।
8-10 हजार पर्दो रहेछ त्यसलाई।
हो र?
रेकर्डर। अब मलाई पनि, मैले पनि काम गर्न खोजिरहेँ नि, त्यहाँ अडियो बुकहरू बनाउन खोजिरहेँ मैले।
ए अँ,
एउटा काम अब घर गएर अस्ति दिनभरि उतै घरतिरै थिएँ क्या हो बुढा।
यो गएर बुढा। ए
होइन, घर भन्नाले अब गाउँमा साथीहरूकोमा।
ए,
त्यहाँबाट अस्ति म बसिरहेको त्यहाँ कुटीमा, सबै बाबा उता गएपछि।
कहाँ? ए ए, कुटीमा त एकजना उनी गर्नु बस्नै पऱ्यो।
त्यहाँ सामानहरू सब बुकहरू छ यता सबै।
कस्तो भयो साइट, ठिकै लाग्यो गुरुलाई मेरो साइट पब्लिस गरेको जुन कि ठिक छ है?
काम त धेरै ठिक छ, राम्रो कुरा हो त्यो त। काम हुँदैछ जे होस्, बिस्तारै समय आएपछि हुँदो रहेछ सबै कुरा। म 2074मा भारतवर्षको यात्रा गर्न गएँ कि
हजुर।
सयौँजना मान्छेहरू भेट्यो, योगीहरू भेट्यो, भेटघाट गरियो, कुराकानी गरियो, हेरियो होइन। त्यहाँ ती तिता मिठा अनुभवहरू छन् कि त्यहाँ जसले मलाई केही सिकाउनु पर्थ्यो तिनीहरूले केही नसिकाउँदा पनि केही सिकाइसके हुँदो रहेछन् कि।
अँ ए
तर त्यो हामीले त्यतिखेर त तातो तातो भएर बुझ्दैनौँ होइन त्यति तर त्यो पनि एउटा सिख हो कि हामीलाई रिस उठ्नु पनि, त्यो आफैमा रिस उठ्नु पनि आफैमा सिख हो, त्यो उठाइदिनु पनि जगाइदिनु हो कि बहुत राम्रो कुरा।
अँ, त्यति बेला रिस उठ्छ होइन? अँ हजुर।
जस्तै हरेकौँ नवीन योगीहरूले वृद्ध वयोवृद्धहरूबाट केही सिक्न र केही सिकाइदेओस् भन्ने सहारा र आशय लिएर गएका हुन्छन्। तर त्यहाँ के भन्छ भने ती योगीहरूले यो बुझिसकेका हुन्छन् कि यहाँ कसैले सिकाएर कोही सिक्नेवाला छैन, तसर्थ यसलाई सिकाउने तरिका अर्कै छ जहाँ केही नसिकाएर सिकाउनुपर्छ भन्ने उनीहरूले बुझेका हुन्छ। र उनीहरूले केही सिकाउँदैन, तर उनीहरूको जीवनमा यस्तो परिवर्तन ल्याइदिन्छन्, त्यसको कृतज्ञता ती नवीन योगीहरूमा हुँदैन, किनकि उनीहरूले बुझ्दैनन् कि मलाई यो नसिकाउने र नबुझाउने र असमर्थन जनाउने पात्रले नै मलाई सबल र सक्षम बनाएको भन्ने कुरा बुझ्दैनन् कि।
ए
त्यतिखेर त्यो बुझ्नुपर्ने हुन्छ। जस्तै मेरो जीवनमा म अरबौँ खरबौँपतिहरू योगीहरूको ट्रस्टमा, आश्रमहरूमा, अखडाहरूमा गएँ कि मैले पढ्नुपर्छ लेख्नुपर्छ भनेर जाँदाखेरि उनीहरूले सिधै भने, उनीहरूले किन्न खोजे, हुन्छ हामी पढाउँछौँ लेखाउँछौँ, तर हाम्रो सम्प्रदायको मत र सिद्धान्तलाई तिमीले जीवनभरि बोक्नुपर्छ। मैले भने मेरो स्वाधीनता बेचेर म कुनै पनि सिद्धान्त र शिक्षा आर्जन गर्न चाहन्न। यही असमर्थन र यही असहयोगलाई नै मैले शिक्षा सम्झिन्छु र म अगाडि हिँड्छु भनेर हिँड्दै गएँ, हिँड्दै गएँ। मैले ती कुराहरू पाइनँ जो कुरा मैले खोजेको थिएँ, ती कुराहरू मैले प्राप्त गरिसकिनँ जुन मैले प्राप्त गर्न चाहन्थेँ। तर त्यो कुरा त भेटियो जुन कुरा म त्यो कुरा प्राप्त गर्दा पनि प्राप्त गर्ने थिइनँ। म विद्वान बन्थेँ होला, एउटा सिद्धान्त एउटा मत लिएर हिँड्थेँ होला, तर मैले जुन त्यो समयभित्र जुन पुरातन सनातन शाश्वत र अविनाशी तत्त्वको बोध गरेँ त्यो त बोध हुँदैन थियो, किनकि म उनीहरूको निश्चित विचार र निश्चित विधान र निश्चित सिद्धान्त मात्रै बोकेर हिँड्थेँ, त्यही प्राप्ति, त्यही सर्वोत्तम प्राप्ति भन्ठान्थेँ होला। तर त्यो त होइन रहेछ। यही इतिहासमा अनेकौं पात्रहरू योगीहरू आशय लिएर जान्छन्, तर हुँदैन त्यो। तर त्यो गुरु हुने त्यो मात्र गुरु होइन जसले तपाईँ हामीलाई केही सिकाउँछ
हजुर।
होइन। वास्तवमा ती स्वार्थ गुरु, स्वार्थले भरिएका गुरुहरू र हामी शिष्यहरू हो, किनकि गुरुहरूलाई पनि शिष्यहरू बढाउनु छ, उहाँहरूमा त्यो स्वार्थ छ।
अँ
हामीलाई पनि स्वार्थ छ, किनकि गुरुबाट केही पाउनु छ।
हो।
त स्वार्थ सिद्ध गुरु र शिष्य हामी भयौँ। त्यहाँ जहाँ जसले गुरु स्वीकारेको हुँदैन त्यहाँ कुनै स्वार्थ पनि छैन, जहाँ जसले शिष्य स्वीकारेको हुँदैन त्यहाँ कुनै स्वार्थ हुँदैन। तर त्यो शिष्यले पनि त्योबाट महत्त्वपूर्ण कुरा सिकेको हुन्छ, उसलाई सिकेको अनुभव हुँदैन। तर त्यो गुरुले पनि महत्त्वपूर्ण कुरा सिकाइदिइसकेको हुन्छ, उसलाई पनि थाहा हुँदैन कि मैले फलानलाई सहयोग गरेँ र मलाई फलानलाई सिकाएँ भन्ने।
थाहा नै हुँदैन है, अचम्म चाहिँ।
यही यही कुरा हो कि त्यो गुरुमा यहाँनिर के हुन्छ भने यहाँ गुरुमा पनि दम्ब हुँदैन, गुरुमा पनि एक प्रकारको ऋणानुबन्धको आभास हुँदैन। त्यो शिष्यमा पनि त्यो गुरुप्रतिको कृतज्ञता र त्यो गुरुप्रतिको तपाईँको ऋणानुताको बोध हुँदैन। वास्तवमा ती योगीहरूले, त्यो गुरुहरूले र ती शिष्यहरूले बुझ्नुपर्ने भनेको ती जसले असमर्थन गरे, जसले सहयोग गरेनन्, जसले साथ दिएनन्, तर यस्तो कुरा दिए जसले हामीलाई संसारको हरेक कुनामा हरेक ठाउँमा गएर स्वाधीन र शिर ठाडो गरेर जिउन सिकाइदिए। कि कसले थाहा छ? जसले हामीलाई घृणा गरे, जसले हामीलाई सहयोगै गरेनन्, ती गुरुहरू वास्तविक गुरु हुन्, जसलाई हामीले कहिले बिर्सिनुहुन्न, बिर्सिन पनि सकिँदैन। हेर्नुहोस्, तिनै गुरु जसले हामीलाई जीवनभरि प्रेम र माया गरेका हुन्छन् ती गुरुहरू हाम्रो याद आउँदैनन्। जसले हामीलाई ठुलो आशा गरेर गएका हुन्छौँ, जसले एउटा तिनको भर पनि, एउटा तिल बराबरको पनि सहयोग गर्दैनन्, जसले सिङको बराबरको सहायता गर्दैनन्, तिनीहरू जीवनभरि याद आइरहन्छ। किन भन्दा उनीहरूप्रति हामीले एकदम ठुलो आशा लिएर गएका हुन्छौँ, जहाँ निराशाले फर्केका हुन्छौँ र त्यो जीवनमा घचघचिरहन्छ, त्यसले नै हामीलाई बलियो बनाइरहन्छ। यहाँ इतिहासमा दुईजना पात्र आउँछन्, दुईजना पात्र आउँछन् जसले शिष्य स्वीकारेन र जुन शिष्यले गुरु स्वीकारे। एकलव्य उनी तपाईँको आदिवासी थिए, थारू मगर अथवा कुनै जाति, उनी विशेष मानव निर्मित चार जातिभन्दा बाहिरका थिए। त उनी पनि राजकुमारै थिए छन चाहिँ, तर मानव समाजले निर्माण गरेको जातिवादभन्दा बाहिरका मान्छे थिए। त एकलव्य गए, द्रोणलाई भने मलाई शिक्षा दिनुहोस्। होइन, तिमी कुन जातिको? यहाँ त हामीले निर्माण गरेको मानव जातिभन्दा बाहिर पनि मानवहरू छन् भन्ने हामीलाई थाहा छैन नि अहिले पनि। अनि उनीले भन्छन् म त किराँत हो। किराँत भनेको तपाईँको यो चतुर्थ जातभन्दा माथिल्लो जाति हो कि, माथिल्लो भनेको पञ्चम जाति, माथिल्लो तल्लो भन्ने त कुरा छैन, तर त्यो हामीले व्यवस्था गरेको व्यवस्थाभन्दा बाहिरको हो।
हजुर।
व्यवस्था मान्छेले गरेको व्यवस्थामा संसारको सम्पूर्ण व्यवस्था आउँदैन कि, त्यसले गर्दा उनलाई शिक्षा दिइएन। तर एकलव्यले यस्तो काम गर्छन्, ठुलो ढुङ्गाको मूर्ति स्थापना गरेर उनले नित्य साधना गर्छन् र यति अगाडि बढ्छन् उनी कि गुरुभन्दा पनि अगाडि बढ्छन्। तर त्यो जब देखिन्छ अनि त्यो गुरु आउँछन्, स्वार्थले भरिएका ती गुरुले बिचरा उनको लगानी एक तपाईँको घाँसको सिन्का बराबर, एउटा तिलको एउटा दाना बराबर छैन, फेरि पनि उनले दक्षिणा माग्छन्। कतिसम्म अव्यावहारिकता, कतिसम्म क्रूरता, त्यो अपराधको पछुतो पनि हुन्छ उनीलाई। रात दिन निदाउँदैन, सयौँ दिनसम्म उनी चाहिँ पश्चाताप गर्छन्, जसलाई उनीले असमर्थ बनाइदिन्छन् हातको बुढी औँला नै मागेर। त्यस्तै तपाईँको कर्ण पनि त्यस्तै हुन् कि कर्णलाई परशुरामले शिष्य स्वीकारेन, तर उनले उनलाई गुरु स्वीकारे, उनले सिक्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा सिके गए। त्यस्तै हाम्रो जीवनमा पनि हामीलाई शिष्य नस्वीकार्नेहरू नै हाम्रो गुरु हुन्छन् के वास्तवमा।
त्यो थुप्रै हुँदो रहेछ त्यो। जस्तो म मेरो लाइफको दौरान धेरै असहयोग गर्ने, दुःख भनौँ न, आफ्नो अप एन्ड डाउन्समा परेको बेला हेरिरहने, टल्न परेर यो जब कहिले टल खस्ला भन्ने होइन, केही सिकाइदियो भन्दा केही नभनिदिने, कसरी यो सबै अन्यल के। जस्तो अहिले नयाँ आउने युवाहरूलाई पनि हुन्छ नि त, नयाँ आउने जस्तो हरेक क्षेत्रमा, कला क्षेत्रमा, हरेक क्षेत्रमा, तपाईँको क्षेत्रमा, हाम्रो क्षेत्रमा मान्छेले त केही गर्दैन नि त। त्यति बेला पीडा पनि हुन्छ, त्यति बेला अब किन यस्तो गरे होला भन्नुहुन्छ, तर पछि आएर चाहिँ त्यो चाहिँ तपाईँले भने जस्तै त्यो चाहिँ एकदमै राम्रो कुरा हुने क्या।
एकदम राम्रो कुरा हुन्छ, किनकि उनीहरूले गरेको समर्थन र सहयोगले हामीलाई 1000 वर्ष अथवा 10 वर्ष 20 वर्ष लाग्छ भने उनीहरूले गरेको असमर्थन र असहयोगले गर्दा हामी त्यसको ठ्याक्क 4/4को 1/4मै हामी पुग्छौँ कि, किनकि 3 वर्ष लाग्ने काम 1 वर्षभित्र हामीले गर्छौँ, किनकि त्यसमा एक प्रकारको ठुलो तपाईँको प्रतिकारात्मक शक्ति एकमुष्ट भएर आउँछ कि, एकजुट भएर आउँछ कि, त्यसले गर्दाखेरि त्यो एकदमै मान्छेलाई चाहिँ ठाउँमा पुर्याइदिन्छ।
ठाउँ।
सम्मान र प्रेमले मान्छेलाई त्यो ठाउँमा पुर्याउँदैन जहाँ असम्मान, असहयोग र असमर्थनले मान्छेलाई त्यहाँ पुर्याउँछ कि। यही जीवनको महत्त्वपूर्ण पलहरू र महत्त्वपूर्ण अवस्थाहरू हुन् कि। तर हामी जीवनभरि चाहन्छौँ हामीलाई सम्मान गर्नुपर्ने, सहयोग गर्नुपर्ने, किनकि मानव हो नि त, मानव त एकअर्काको सम्मान र सहयोग लिएर जिउने हो, प्रेमले जिउने, त्यही छ। तसर्थ हामीले निश्चित समय अथवा निश्चित पात्रबाट चाहेको विषय र चाहेको सहयोग पाएनौँ भनेर त्यो प्रति हामी कृतज्ञ हुनु पर्दैन। भले हामी कृतज्ञता पनि ज्ञापन नगरौँ, तर कृतज्ञ पनि बन्नु हुँदैन, किनकि उसले असमर्थनबाट पनि हामीलाई एउटा सबलताको मार्ग प्रदर्शन गरेको हुन्छ।
त्यसको लागि जहिले पनि उसलाई चाहिँ नमन गर्नु पऱ्यो एक हिसाबले आफ्नो, होइन र?